Hi guys, welcome or welcome back. So finally आज म मेरो नयाँ रुममा छु हैन। अन्त सिद्धान्त चाहिँ आज बेलुका आइपुग्नुहुन्छ अनि उसको लागि चाहिँ लाइक सब सरप्राइज नै भनौँ न है। त्यस्तो साह्रो डेकोरेसन त्यस्तो केही भएको छैन, तर म रुममा सरिसकेँ भनेर उसलाई थाहा छैन। अनि त्यो पनि आज फर्स्ट डे नै हो। सो यहाँ आजको भ्लग कस्तो हुन्छ के हुन्छ म सबै तपाईँहरूलाई देखाउँछु। अनि बाहिर यस्तो डेन्जर घाम लागिरहेको छ नभन्नु, पुरा डेन्जर। यो बाहिर चाहिँ नजारा यस्तो देख्छ, यस्तो आँखा टल्किने तिरिमिरी हुने घाम लागिरहेको छ। स्काई मतलब आकाश पनि पुरा क्लियर छ हो। अब चाहिँ मलाई आज एउटा मामले मिसन दिनुभएको छ, आज गोरुको मासु बनाउनु यस्तो यस्तो भन्दै भन्नुभएको छ होइन। तर मैले कहिले बनाएको छैन, तर म अब चाहिँ गएर ट्राई गर्न आँटेको, हेरौँ कस्तो हुन्छ। त्यो मतलब पकाउँदा पकाउँदा बानी भइहाल्छ त्यस्तो मासुहरू भन्ने चिज त है, अरू मासुहरू त बनाइरहेको। सो या अब चाहिँ म मासु पकाउनु गएको माथि। सो माथिबाट मैले एउटा चिज चाहिँ ल्याउनु बिर्सेछु नि त, त्यो चाहिँ उसलाई प्रतीक र म भएर लिन आँटेको, देवर र म भएर, अनि उसलाई लिनु जाउँ भनेर भनेको गाइस हो। तर म ल्याउँदिनँ होला, आप्पालाई पठाउँछु ल्याइदिनु पुऱ्याइदिनु भनेर। त्यो मेरो साइडको टेबल जस्तो थियो नि हौ त्यो। यहाँ चाहिँ हाम्रो मेमेले अचार बनाउनुको लागि पुरा काट्नु हुँदैछ। यो आँप
आयो भने बोलायो भने त आइहाल्छ नि।
केले काट्नु भएको?
हाँ?
केले काट्नु भएको?
दाउले।
दाउले। अचार यस्तो घाम लागिरहेछ, आज अचार बनिनै पर्यो आँपको। भर्खर फलेको आँपै यो चाहिँ गाइस। यहाँ चाहिँ छ लाङ्सा।
ए कहाँ लान्छ लाजङमा त होला नि फेरि। अन्त हो।
के लाङ्सा होइन यो, भयो होइन, भयो भयो यति पुग्छ
अन्त सुन न।
गाइस। अब चाहिँ म पकाउनु आँटेको, यहाँनिर रेडी भइसकेँ। उयो लास्टमा मतलब खासमा चाहिँ कराईमा पकाउनु भन्नुहुँदै थियो कि, तर मैले कुकरमा पकाउने आफ्नै आइडियाले मेरो अब कस्तो हुन्छ कुनि। यहाँ डेक्चीमा चाहिँ भात पाक्दैछ हो, अनि यहाँनिर चाहिँ मासु पाक्छ। अब मासु बनाउँछु म, सबै रेडी छ। यहाँ चाहिँ मासु पाक्दैछ हो। अन्त यहाँनिर चाहिँ गाइस मैले भर्खर आँपको अचार बनाइकन बसेको, यहाँ चाहिँ काँचो आँपको कस्तो हुँदो रहेछ हेरौँ। यति मासु र अचार बनाएको बाफ्रे, हेर्नु न मलाई एकदम पसिना पसिना कस्तो भइसक्यो, सिटी लागेको छैन हौ। गाइस मैले चाहिँ पकाइसकेको छु, यहाँ हेर्नु सक्नुहुन्छ एकदम कुकरमा सिटी लगाइ लगाइ, तर कस्तो भयो खाँदा अब थाहा छैन हो। एकछिन बादमा चाहिँ हामी खान्छौँ, यतिको चाहिँ भएछ क्या। गाइस करेला डढ्यो, ए सबै डढ्यो करेला, कालो भयो, माछा लगाउने। तर कोही बात छैन, भइहाल्छ यस्तो छोटी छोटी बातों में छोटी छोटी पनि। सो गाइस म चाहिँ भर्खर खानासाना खाएर अहिले यहाँनिर आइरहेको छु। अब एकछिन रेस्ट गर्छु, अनि रेस्ट गरेर उठ्दा ओर्दा त सिधान ठक्क आइपुगेको हुन्छ होला हो। अनि सिधै म के भन्छ, अब मैले आउनुभन्दा अगाडि चाहिँ कल गर्नु ल भनेको थिएँ नि त। अनि आएर अब रुम डेकोरेसन त त्यस्तो खास त केही भएको छैन अहिले होइन, तर पनि एउटा अब अलिकति चेन्जेस त आएको छ नि त। यो रुम पहिला कस्तो थियो है, अनि त्यही भएर चाहिँ उसले देखेको छैन, फोटोहरू पठाएको छैन मैले, भिडियोहरू पनि केही पठाएको छुइनँ होइन। अनि उसको रियाक्सन चेक गर्नुपर्छ, उसले कस्तो रियाक्ट गर्दो रहेछ हेरौँ है त ल। तपाईँहरू विश्वास गर्नु हुँदैन होला, बाफ्रे रिल्स बनाउनुको लागि यति बेसी मेहनत गरेँ हो। मेहनत त के भन्नु, लाइक स्ट्यान्ड लाएर पुरै अस्ति भर्खर नयाँ किनेको स्ट्यान्ड ट्राई गर्छु आज भनेर चाहिँ लाएर ठक्कसँगले उयो गरेँ, कपडा सपडा चेन्ज गरेर बाफ्रे गरममा फ्यान बन्द गरी बन्द गरी गाना सुन्दैन भनेर त्यस्तो गरेँ। लास्टमा एउटा राम्रो भयो भने केही मतलब रिल्स त्यो लिपसिङहरू गर्नु सब बिर्सिसकेको रहेछु क्या। त्यतिकै रिल्सको लागि लुगा सुगा फेरेर बसेको थिएँ। अब हेर्न पसिनै पसिना भयो डल्लै अनुहार, बाफ्रे। अब त अलमोस्ट 4हरू बज्न आँट्यो हो, र पनि घाम गएको छैन। अब चाहिँ एकदम पिक गरम महिना लाग्यो जस्तो छ होइन। अन्त सिद्धान्त पनि आउने बेला भयो होला, इक्जाम खतम भयो भनेर भन्दै थियो। अब सिलगढीबाट यहाँ आइपुग्दा ओर्दा 1 घन्टाहरू जस्तो लाग्छ होला गाडीमा ट्राफिकले गर्दाखेरि। अनि उसलाई वेट गरिरहेको छु, ऊ आएपछि फेरि अब के रियाक्सन हुन्छ मलाई पनि थाहा छैन गाइज हो। तर रुम त्यस्तो खास चाहिँ त भएको छैन, तपाईँहरूलाई म हल्का देखाउँछु ल, हेर्नु ल। अब तपाईँहरूले सोच्नु हुँदै होला गाइस यहाँनिर ऐना किन, ए ऐना अरे यो खिड्कीमा पर्दाहरू किन नलाएको भनेर होइन। तर मैले यो बेडदेखिको लिएर पर्दा खिड्कीको हो, अनि प्लस दरवाजाको उयो पर्दाहरू, अझै मलाई उताबाट लुगाहरू पनि ल्याउनु छ घरबाट है कतिवटा। अन्त त्यसको बाद सबै सेटिङहरू एकैचोटि त्यो आलमिराहरू ल्याएर है सबै मिलाऊँ भनेर चाहिँ सोचिरहेको थिएँ नि त मैले। अनि त्यही भएर चाहिँ मैले अहिले नै चाहिँ केही नगरेको, सबै कम्प्लिट अब मतलब रुम कम्प्लिट नै भएको छैन, मतलब कम्प्लिट रुम त भयो तर त्यो डेकोरेसनहरू अरू अझै गर्नु बाँकी नै छ। अन्त अब सिद्धान्त पनि आइपुग्नु आँट्यो हो। सो या गाइस हेर्नुहोस् होला, फेरि म ब्याक टु नर्मल भएर आउँछु है त। सो गाइस म चाहिँ भर्खर सुतेर उठिरहेको थिएँ होइन, टक्क सिद्धान्तले कल गर्यो, अन्त आइपुग्यो अरे अलमोस्ट।
लाइट चाहिँ अफ गरिकन जान्छु हो, अनि टक्कै रुममा सिधै घुसाइदिन्छु ल एकछिन। ल गेटमा एकछिन पर्खिन्छु।
हेलो, के भ्लग गरेको?
हाई, कति ढिलो आउनुभएको?
यहाँ आफ्नो थाकेर बेहोस होला जस्तो भएछ।
अन्त लु तपाईँलाई एउटा सरप्राइज छ, माथि जानु पर्दैन, यहाँनिर सिधै
के थाकेर पनि थाहा छैन। के सरप्राइज? के सरप्राइज हौ?
सिधै भित्र पस्नु न,
सरप्राइज त के छ हौ?
जुत्ता खोल्नु अझ।
त्यो पुरा पैसा पैसा ल्याइदिएको छ कि एक बक्स पैसा ल्याइदिएको छ कि सरप्राइज हौ।
अँ त्यो पैसा
के गरेको
हिँड्नु।
यो यहाँ के सरप्राइज हौ?
अँ एकछिन पक्नु, रुक्नु न, रुक्नु न, एकछिन एकछिन यहीँ बस्नु ल, लाइट अन गरिकन आउँछु। उता फर्किने है, उता फर्किने लाइट।
तार चाहिँ कहाँ
ल एकछिन, ल अब जानु।
अब यार दाइ भएछ त रुम यार।
मन पर्यो?
अँ मेरो पहिलाको एक्स रुम यस्तो भएछ यार, बाफरे दाइ भनेछ पर्फेक्ट।
कस्तोबाट कस्तो भयो?
त्यही त, म त कहाँ आएको जस्तो भयो कि तिम्रो।
कलरहरू राम्रो छ, मेरो चोइस
तिम्रो चोइस त हमेसा राम्रो छ,
अलिकति मतलब यस्तो खालके
तिम्रो चोइस हमेसा राम्रो हुन्छ यार।
त्यो फुर्के कुरा चाहिँ नगर न प्लिज फेरि। अब
भनेको अब तिम्रो निकालेको कुरा हो यार। Nice nice, very good, I appreciate it.
कलरहरू राम्रो छ, ठिकै छ है। मेरो रुमको भाइब आएन, मेरो उताको घरको।
अँ सेम तिम्रो रुम जस्तो भयो मलाई त, खालि टाढो छैन रहेछ।
अब टाढ ल्याउनुपर्छ बिस्तारै बिस्तारै, टाढको हालत यस्तो भइरहेछ।
यो चाहिँ के को लागि? ओ योगा गर्नु लागि आएको?
होइन
योगा म्याट हो यो चाहिँ?
होइन, कहाँ योगा म्याट हो?
कुकुरको भूत लाग्छ त त्यो।
अरे यो तपाईँ बुझ्नु हुँदैन, यसको अर्कै उयो छ, तपाईँहरूलाई थाहा छैन, गाइजहरूलाई मात्रै याद छ।
अन्त गाइस म चाहिँ एक्जाम दिएर आएको भर्खर होइन, बेहोस हुन आँटेको छु म।
साँच्चै कस्तो भयो इक्जाम तपाईँको?
राम्रै भयो, पास भयो, पास भयो।
पास भयो? ए कङ्ग्रेचुलेसन्स। अब गाइजहरूले वन्डर गर्नु हुँदैन होला कुन चाहिँ के को इक्जाम हो भनेर, त्यो बादमा चाल पाउँछ है, बादमा।
बादमा एकैचोटि
अँ एकैचोटि एकदम इक्जाम सिक्जामदेखि आएको कत्लेले भोक लागिरहेको होला कि?
भोक म यहाँ बेहोस हुन आँटेको छु। भ्लगको लागि मात्रै अलिक तराउनु भए बसिरहेको टक्क गाइसहरू आउने भरे फेरि घिनलाग्दो देख्यो भने त के हो, मरिचहरू पो हो क्या भनेर क्या।
होइन त मेरो बुढा। लु बस्नु, अब म तपाईँलाई खाना के खाने? चाउमिन?
बनाउनु एकदम शाही पनिरहरू बनाउनु न, कडाई पनिर।
अब तपाईँको फेभरेट त चाउमिन होइन नि त।
मेरो फेभरेट खास त कडाई पनिर हो नि, तिमी बनाउनु सक्दैनौ नि, नभए त भन्थेन नि।
अनि कराई पनिर त घरमा जहिले तहिले त कहाँ हुन्छ त हौ, कोही कोही बेला पो यसो हुन्छ त।
Like I said.
ल अब एकछिन बाहिर पनि जानु छ गाइस, दोकान पनि जानु छ, के के त्यो चाउमिन किन्नु ल, लुगा लाउनु अब चड्डी चड्डी मतलब उयो बक्सा हेर्ने ठिक्क पारिदिइरहेको छु मैले।
ओ यो रुम सफा गरेर त उतापट्टि घर न त, त्यसो त रुम सफा गरेर त उतापट्टि घर पनि राम्रो हुँदो रहेछ।
के अरे उता पनि डल्लै क्लिन भइसकेको छ।
पर्सपेक्टिभ, यसलाई चाहिँ पर्सपेक्टिभ भन्छ कि होइन? उयो त यतापट्टि सफा गरेर उता पनि सफा भएछ।
अब यो के भन्छ कर्टन्सहरू ल्याउने चाहिँ तपाईँको काम हो।
कर्टन्स के कान सफा गर्ने?
म ल्याउँछु, पैसा चाहिँ तपाईँ दिन्छ। यहाँको कर्टन हौ, अँ पर्दाहरू भनेको।
ए कर्टन भनेको, अच्छा पर्दा भनेको, अच्छा। इङ्ग्लिस आउँदैन नि त मलाई यार, भर्खर स्कुल पढेको बच्चा म।
अन्त इक्जाम दिनु यही लुगामा गएको आज इक्जाम दिनु?
अन्त के हेर्नु, फर्मल थोरै हुन्छ है त्यसमा, अन्त त्यो जे लाउँदा पनि हुन्छ नि।
ए हो, लिनु यी बक्सर।
म अस्ति बारे हाफ प्यान्ट र के उयो के भन्छ हवाई चप्पलमा गएको, हाफ प्यान्ट र हवाई चप्पलमा इक्जाम दिइकन आएको। गाडी
हवाई चप्पल क्लियरली बोल्नु न, हवाई चप्पल।
हवाई चप्पल भन्नुहोस् न, हवाई चप्पल ल्याएर होइन गाइस।
हवाई चप्पल, हवाई चप्पल,
अब एउटा कुरा मेन्सन गर्नुपर्ने छ, अब कतिजनाले नोटिस गर्नुभयो होला, मेरो चाहिँ उयो छ लिस्प प्रब्लम छ मलाई। लिस्प भन्छ त्यसलाई बिमारीलाई, लिस्प, LISP Lisp भन्छ त्यसलाई।
के प्रब्लम? लिस्ट
लिस्प भनेको चाहिँ स वर्डहरू युज गर्नु प्रनाउन्स गर्नु अलिक चाहिँ अप्ठ्यारो हुन्छ मलाई।
क्लियर क्लियर उयो मजाले हुँदैन क्या।
लिस्प छ मलाई चाहिँ हो। त्यो लिस्प पनि यस्तो साह्रो वर्ड छ, त्यो पनि भन्न सक्दैन हामी, बिमारी यस्तो छ कि बिमारीको नाम नै यस्तो छ कि भन्नै सक्दैन। लिस्प, LISP Lisp हो।
सो या गाइस, फाइनली उसलाई thank God room मन पऱ्यो अरे। मलाई लागेको थियो कि ए के भएको केटीको रुम सेतो न सेतो त्यस्तो भन्छ होला भनेर, तर राम्रो लाग्छ, ठिकै छ, कोही बात छैन।
म बस्ने भएको मलाई त पिङ्की गरेर पनि फरक पर्छ त्यो।
अब यसमा डेकोरेसनहरू अलिकति यताउताहरू चाहिँ बादमा उयो गर्छु,
मेरो ड्रम सेट कहाँ छ? ड्रम सेट राखेर दामी हुन्थ्यो नि, अलिक मरद मरद फिल हुन्छ।
राखिनँ मैले उता भाइको रुममा राखेको छु। अब तपाईँहरूलाई चाहिँ म हल्का
गाईहरू ड्रम बजाएर देखाइदिन्छु ड्रम।
पार्किङ एकछिन, म तपाईँहरूलाई हल्का अब यो टेबल डेस्क टुर होइन, अन्त के के राखेको छु यता साइड साइडतिर त्यो म हल्का देखाइदिन्छु ल, हेर्नु ल। फर्स्ट यो पस्ने बित्तिकै यो स्ट्यान्ड देख्नु सक्नुहुन्छ। यो स्ट्यान्ड अघि पनि देखाएँ मैले तपाईँहरूलाई हो। यो चाहिँ मेरो रिल्स बनाउने, युट्युब भिडियो बनाउने के के को लागि हो। अन्त नेक्स्ट चाहिँ यहाँनिर यो आर्टिफिसियल प्लान्ट छ।
यो ढुङ्गा चाहिँ मैले किनेको होइन गाइस, यो चाहिँ उयसबाटै यहीँनिर अर्को पल्लो घरमा के के बनाउँदै थिएँ कि घरहरू, अनि त्यहीँबाट उठाइकन ल्याएको। भित्रबाट चाहिँ माटो छ अनि माथिबाट चाहिँ यो चाहिँ आर्टिफिसियल प्लान्ट कस्तो राम्रो देखिरहेको छ क्या। यो मैले उयसबाटै किनेको, अस्ति गएको थिएँ नि एयरपोर्टमा, त्यतिखेरै किनेको, देख्नु भएको थियो होला। अनि यहाँ चाहिँ फिलहालको लागि पर्दा लगाइदिइरहेको छु, वाइट पर्दा। यो बादमा हुन्छ, चेन्ज हुन्छ। यसको भित्र चाहिँ लुगाहरू छ, अझै सामानहरू यो त उयो फ्याँक्ने उयो सामानहरू।
कसको लुगा यो चाहिँ?
अन्त यो फरवाला म्याट, यो म्याट पनि मेरो एउटा कामको लागि ल्याएको हो। नेक्स्ट चाहिँ यहाँ आउँछ डेस्क।
ए बाबाको स्क्याम भएको देखाइदिउँ न। स्क्याम गाइस, यो चाहिँ स्क्याम भएको, मेरो आपालाई स्क्याम गरेको।
ए
यो चाहिँ मेरो आपालाई स्क्याम गरेको, खास चाहिँ फेसबुकबाट मगाएको अरे होइन। यस फेसबुकमा चाहिँ सु स्ट्यान्ड भनेर देखाएको थियो अरे। अन्त यत्रो यत्रो हेर्दाखेरि चाहिँ यत्रो यत्रो देखेर नि त मलाई बाबालाई चाहिँ यत्रो यत्रो साइजको होला सोचेर आउँदा त यत्रो मात्रै।
खत्रोबाट यत्रोबाट हेर्नु न, सु स्ट्यान्ड स्क्याम भयो।
फेसबुकमा चाहिँ 4 फुटहरू लेखेको थियो अरे हो, आउँदा त यति मात्रै रहेछ। त्यही भएर गाइस के भन्छ, फेसबुकबाट चाहिँ नमगाउनुहोस्, यस्तो स्क्याम हुन्छ। हेर्नुहोस् है, हाम्रो यहाँ त घरमा भइरहेको छ।
त्यही त। यहाँ फर्स्टमा चाहिँ मैले एयरपोर्ट्स राखेको छु आफ्नो। अन्त यहाँनिर हाम्रो अरे देखाएको नि के के छ रहेछ भनेर।
भगवान्, त्यो चाहिँ किन देखाएको? एयरपोर्ट राखेको छु भन्नु पनि देखाउँछु।
लौ अन्त यहाँ क्यामेरा पनि छ, यी वालेट छ, मेरो उनो छ, अनि यहाँनिर मेरो नपढ्ने बुक छ तर बादमा पढ्छु। अनि यहाँनिर मेरो हल्का यताउता के केहरू।
कुन बादमा नानी भइसक्यो।
अन्त यो पानीको बोतल दिनभरिमा मलाई सक्नुपर्ने।
ए गाइस, मेरो भोटर कार्डमा यो रहेछ, सरी।
ए त्यस्तो हुन्छ,
हेर है, सिद्धान्त तामाङ 1996।
ल जानु तपाईँ उयो गर्नु न। यो पानी दिनभरिमा खाइसक्नु पर्ने, तर मैले यति मात्रै खाएको छु अहिलेसम्म हो। अन्त माथि चाहिँ यहाँ यो मेरो फेस वास, स्याम्पू, अन्त यो के भन्छ कन्डिसनर।
कनिष्ठ
यो स्याम्पू चाहिँ मेरो कोलाबोरेसनमा आएको, त्यही भएर मलाई थाहा छैन यो कस्तो खालको स्याम्पू हो। सो यहाँ भइसकेको छ हाम्रो डेस्क टुर, रुम टुर। अब रुम टुरमा यति नै थियो, अरू केही छैन। ए अन्त यो फाइनली ब्याग राख्ने जग्गा चाहिँ यहाँनिर छ, अझै ब्यागहरू लिएर आउनुपर्ने छ। अनि यहाँनिर झुलेर ब्याग र टावल दैलोको पछाडि। अब चाहिँ सिद्धान्तको लागि म चाउमिन ए मतलब दोकान जान्छु फर्स्ट, ऊ र सिद्धान्त र म, अनि चाउमिन थुक्पा लिएर आउने, त्यसको बाद घरमै म बनाइदिन्छु। घरको चाहिँ डिफ्रेन्ट हुन्छ नि त दोकानहरूको भन्दाखेरि चाहिँ, बरु घरमै ल्याएर अनि त्यसको बाद अन्डा र त्यो बनाइदिन्छु। सो गाइज अब चाहिँ हामी गएको दोकान। हाफ प्यान्ट त के हो, उल्टा पो छ त,
कहाँ छ भन्नु? ए अँ त
फेर्नु चेन्ज गर्दैन।
यहाँ राख्नु न, यस्तो राख्छ नि त स्टाइलको लागि।
ए बक्सर पनि उल्टा लाउने भइसकेछ भगवान्। ल दोकान फेरि कहाँ पुग्नुपर्छ, तर यता त त्यस्तो उयो हुँदैन। अहिले लगभग कति बजिसक्यो होला आकालु?
8 बज्नु आँट्यो, 10 मिनट छ।
8 बज्नु आँटिसक्यो। अस्ति हामी 10-11 बजीतिर गएको थिएँ। अन्त मलाई भेटेर कस्तो लाग्दैछ तपाईँलाई?
खुसी लाग्दैछ, के हो कस्तो लाग्छ? खुसी लाग्दैछ, अभियसली
अलिक खुसी पाराले अनुहार खुसी बनाएर भन न,
खुसी लाग्दैछ मलाई, खुसी खुसी लाग्दैछ।
मलाई हेरेर भन। अब नाइटको भ्यू देखाइदिन्छु ल गाइस तपाईँहरूलाई। सो यहाँको हाइवे चाहिँ यस्तो छ, क्लियर हाइवे त कतिपल्ट देख्नुभयो गाइस तपाईँहरूले, र पनि देखाइदिइरहेको। गाइस हाम्रो यहाँ चाहिँ रेस्टुरेन्ट छ कि यो हाइवे किचन भन्ने, घर जाने बाटोकै छेउमा पुरा भिड हुँदो रहेछ।
क्या भिड हुन्छ यार पुरा।
तर मलाई मेरो बुढाले कहिले लगेको छैन भन्नु सक्दिनँ म, होइन जाउँ तपाईँले कतिपल्ट भनेछ, तर मलाई जानै मन छैन हौ, जानु मन छैन भन्दा पनि अब छेउको छेउमै के रेडी सेडी भएर आउनु होइन, अब ल्याङट्याङ भएर त आउनु भएन यहाँ।
लान्छु म, यहीँ त हो, जान्छु नि।
सो गाइस अहिले चाहिँ म यहाँनिर दही बनाइदिन्छु मेरो बुढाको लागि, किनभने उसलाई पुरा मनपर्छ नि दही। अब भोलि बिहान त गइहाल्छ 4 बजी उठेर, अन्त खानु पाउँदैन। अस्ति यसको बारेमा पनि कमेन्ट आएको थियो कोकोको बारेमा हो, किन बाँधेर राखेको यो, यसलाई बाँधेर राखेको होइन गाइस, यो जहाँ पनि तल माथि हिँडिबस्छ। अनि यसको गर्लफ्रेन्ड चाहिँ यो हो भुन्टी, त्यही भएर चाहिँ यसले यसलाई पर्खिरहेको छ अहिलेसम्म स्टिल। जहाँ यो जान्छ त्यहीँनिर हेर्नु न यसरी बस्छ। यतिको माया त हामी पनि डिजर्भ गर्छ यार, कसम, यतिको माया त हामी पनि डिजर्भ गर्छ यार।
इज्जतवाला प्यार हो नि त हौ, इज्जतवाला प्यार हो गाइस।
अँ सिद्धत्वलाई प्यारो हो, थाहा छ। चाहिँ हाम्रो माम हुनुहुन्छ गाइस, तपाईँले धेरै कमेन्ट गरिदिनु भएको छ एकदम मामको बारेमा।
कति वर्ष पुगेको तपाईँ?
80
40 के भन्छ? 40 पुग्यो अरे, 40 पुग्यो अरे हौ।
80 पनि नाघ्यो होला।
40 अरे हौ तपाईँ,
80
कसो रिसाएको अन्त? आमामामा के भएको?
40 भन्छ अन्त।
तपाईँलाई 40 जस्तो देख्छ अरे नि त उसले भनेको।
40 वर्ष भन्, कति राम्रो छ मेरो माम, के भएको अन्त?
40 जस्तो देख्छ।
झन्डै अझै एउटा बिहा त हुन्छ होला, भ्याउँछ अझै बिहा त है।
हुन्छ।
हाम्रो चाहिँ अब खाना खाने टाइम भइसकेको छ हो। अब चाहिँ रोटी अन्त ल्याङ्सा। मेरो बुढा चाहिँ भर्खर पढेर बस्नुभएको। उठ्नु न अलिकति बोल्नु न यहाँनिर। के अरे
दिनभरि हप्ताभरि बोलिरहेको बस्छु सबैसँग, वाक्य लाग्छ मलाई।
आज मैले बनाएको छु फर्स्ट टाइम लाङ्सा।
हो र, ट्राई गरौँ न त कस्तो भइरहेछ।
अँ तपाईँलाई केही भन्नु छ?
जाउँ गएर खाऊँ न, भोक पनि लागिसक्यो सिधा 10:30 भइसक्यो तपाईँले गर्दाखेरि नि।
खाम त अन्त त भन्छु, तारिफ त खाएर गर्नुपर्छ नि त। अरे यार मलाई आज दिनभरि यस्तो भएको छ कि हेरेसमेन्ट नभन यार गाइस, सिलगढी चाहिँ नजानु यस्तो गरममा, बाप रे बाप। म त हिजो आज दिनभरि गरममा घुम्दा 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 पगला भयो।
सो अब चाहिँ आज मेरो बुढा पुरा थाकेको छ, खाता किताब पनि फेरि उसको त त्यहाँनिर उयसमा पढ्छ नि त ट्याबबाट।
खाता किताब मिलाउनु हाम्रो यार।
जाउँ हिँड्नु, भोक लाग्यो पुरा। गाइस म त के भएको हाफ प्यान्ट लगाएको थिएँ कि यहाँ बस्दाखेरि, त्यही लाएर जाँदै रहेछु माथि माथि फेरि सुरुवाललाई ब्याक टु नर्मल। जाउँ।
बवाल बेस्ट।
सो यहाँ गाइस अब चाहिँ हामी खाना खान्छु, अन्त फेरि भोलिको भ्लगमा भेट्छु तपाईँहरूलाई। भोलिको भ्लग चाहिँ लाइक हेर्नु नबिर्सिनुहोस् होला, भोलिको भ्लग पनि अलिकति इन्ट्रेस्टिङ नै छ। बाई, फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे। बाई भन्नु।
Bye bye.